हेलो गाइज, दर्शक नमस्कार। म प्रशान्त छेत्री तपाईको माझमा अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आज फेरि म तपाईलाई कैलाली जिल्लाको बेहड़ा बाबा मन्दिरमा 2080 सालको महाशिवरात्रिको दिन के कस्तो भयो त तपाईहरुले अलिअलि सुन्नु भएको होला, त्यहाँ अलिकति रमाइलो भयो भन्ने। तर मैले पुरै भिडियो मार्फत सब खिचेर ल्याएको छु, तपाईहरु त्यहीँ बसेर मजाले हेर्न सक्नुहुन्छ। फूलको वर्षात भएको छ त्यहाँ हेलिकप्टरबाट। ओ my God, हेर्नुहोस् त कस्तो भयानक। लाखौँ मान्छेको भिडमा 2 करोड 50 लाख भन्दा धेरै दिया बत्ती जलेका छन् त्यहाँ, बत्ती बाटाहरू। जब त्यहाँ 2 करोड 50 लाख भन्दा धेरै बत्ती बले त्यहाँ पुरै आग लागि भयो जस्तो छ, धुवै धुवाँ, मान्छेको भगाभग। ओ my God, भयानक दृश्य तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ। मैले यस्तो दृश्य फर्स्टचोटि तपाईँको माझमा ल्याउँदैछु, सामाजिक सञ्जालमा फर्स्टचोटि म ल्याउँदैछु। यदि तपाईँ भोलेनाथको भक्त हो भनेपछि भिडियोलाई लाइक, कमेन्ट अनि सेयर जरुर गर्नुहोला। जय भोलेनाथ। भिडियो अन्तिमसम्म जरुर हेर्नुहोला।
तो गाइस तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ 2 करोड 50 लाख दिया बत्ती जलाइसकेका छन् यहाँका हाम्रा पण्डितहरूले। तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँको दृश्य।
केही देखिन पुरै।
यहाँ मान्छेको भागाभाग भएछ लगभग। जय भोलेनाथ, जय भोलेनाथ, जय शिव शम्भु महादेव,
कति सेर छ यिनलाई? नै
जय शम्भु। ए मोबाइल तातेर फुट्ला न है, मोबाइल तात्छन् धेरै। हर हर महादेव, हर हर महादेव।
कि दुलैको मौका गइन्छ कहाँ गइन्?
बाबाजी यहाँ कति कति बत्ती जल्या हुन्?
2.5 करोड बत्ती।
के यहाँको बारेमा के भनिदिनु न अलिकति, के छ?
यो कस्तो भने 2080 साल 11 महिना आज 25 गते महाशिवरात्रि के महाशिवरात्रि भन्नाले चारवटा रात्रिहरू हुन्छन्।
हजुर, महाशिवरात्रि।
चारवटा रात्रिको सबैभन्दा ठुलो रात्रि आज, जो शिवजीको प्रमुख दिन, यसलाई भनिन्छ महाशिवरात्रि। आज हाम्रो देशको सातैवटा प्रदेशका लगायत छिमेकी राष्ट्र भारतबाट आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई म के भन्न चाहन्छु भने, यो बेहड़ा बाबा धाममा जति पनि भक्तहरू आउनुभयो, अब आउने क्रम त कम भइसक्यो, प्रातःकाल जति पनि भक्त आउनुभयो बेहड़ा बाबाको आशीर्वाद ग्रहण गरेर जानुभयो। म बेहड़ा बाबाको मूल पुजारी के भन्न चाहन्छु भने सम्पूर्ण भक्तजनौको भगवान बेहड़ा बाबाले रक्षा गरून्, मनोकाङ्क्षा पुरा गरून्। सदा सर्वदा समस्त भक्तजन स्वदेश लगायत हाम्रा छिमेकी राष्ट्र भारतबाट पनि उनको मनोकामना पूर्ण होस् भन्दै जय शम्भु, जय बेहड़ा बाबा।
जय बेहड़ा बाबा, जय बेहड़ा बाबा।